संघीय सांसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक सांसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बस्नेछ। बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 19 गते संघीय सांसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि छलफल जारी रहनेछ। छलफलको क्रम सकिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले वार्षिक नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाफ दिने कार्यसूची रहेको छ। यस्तै आर्थिक वर्ष 2082-83 को लागि सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिनेछ। संघीय सांसदको प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक आज बस्दैछ। बैठक बिहान 8 बजे समितिको सभाकक्ष सिंहदरबारमा बस्ने सांसद सचिवालयले जनाएको छ। बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा समितिको अन्तिम मस्यौदा प्रतिवेदनमाथि छलफल गर्ने कार्यसूची रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कागजात नभएको आप्रवासीलाई निकाल्ने अभियानलाई तीव्रता दिन 20,000 नयाँ कर्मचारी भर्नाका लागि निर्देशन गरेका छन्। साथै उनले आप्रवासी निष्कासनमा सहज बनाउन थप केही नीति बनाएका छन्। कागजात नभएका आप्रवासी आफैले अमेरिका छाड्न चाहे फर्कने व्यवस्था पनि अमेरिकाले मिलाइदिने उनको निर्देशनमा उल्लेख छ। उनीहरूलाई बोनस रकम समेत दिइनेछ। यसरी थपिने कर्मचारी पुरै विवरण सार्वजनिक भइसकेको छैन। अहिले इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट अन्तर्गत 21,000 कर्मचारी छन्। समाचार संस्था अनुसार आइसिआईमा अहिले नै 6100 अधिकृत तथा 750 असिस्टेन्ट छन्। भारत र पाकिस्तान दुवैले एक अर्कालाई युद्ध विराम भङ्ग गरेको आरोप लगाएका छन्। भारतीय विदेश मन्त्री विक्रम मिश्रीले भारत अधीनस्थ कश्मीरमा विस्फोटको आवाज सुनेको बताए। उनले बारम्बार युद्ध विराम उल्लङ्घन भएको आरोप समेत लगाए। त्यसको केही समयपछि नै पाकिस्तानी विदेश मन्त्रीले आफूहरूले युद्ध विरामको पक्षमा अडिग रहेको बताउँदै भारतले कुनै स्थानमा उल्लङ्घन गरेको आरोप लगाए। यी दुई देशबीच पछिल्लो 4 दिन यता भएको झडप दशकमै सबैभन्दा खराब झडप थियो। 22 अप्रिलका दिन कश्मीरको पहलगाममा आतंकवादी हमला भएपछि यसको विरुद्धमा गत साता भारतले आक्रमण सुरु गरेको थियो। यस क्रममा धेरै मिसाइल तथा ड्रोन आक्रमण भएको थियो। पाकिस्तानले पहलगाम घटनामा आफ्नो कुनै भूमिका नभएको दावी गरेको थियो। सन् 2031 देखि महिला विश्वकपमा 48 टोलीको सहभागिता रहनेछ। टोलीको संख्या बढेर 12 समूहमा खेल हुनेछ। 64 खेल थपिएर 104 खेल हुनेछ। विश्व फुटबल महिला महासंघका अध्यक्ष जियानी इन्फान्टिनोले धेरै देशले महिला फुटबललाई अग्रणी बनाउन थप मौका पाउने बताएका छन्। उनले यो निर्णयले संसारभरि नै महिला फुटबललाई फराकिलो बनाउने विश्वास व्यक्त गरे। न्युजिल्यान्ड र अस्ट्रेलियामा भएको पछिल्लो संस्करणमा इङ्ल्यान्डलाई हराउँदै स्पेनले उपाधि जितेको थियो। फिफाले अफगान शरणार्थी टिमलाई पनि स्वीकार गरेको छ।